धेरै विश्वासीहरूले भन्छन्, म प्रार्थना गर्छु, वचन पनि पढ्छु, तर प्रभुको आवाज भने सुन्न सकिरहेको छैन। यो समस्या आजको मात्र होइन मेरो प्रिय मित्र। बाइबलमा पनि धेरैजना मानिसहरूको जीवनमा यस्तै परिस्थिति थियो अनि उनीहरूले पनि यस्तै प्रकारको प्रश्न गरिरहेका थिए कि मैले प्रभुको आवाज सुन्न किन मलाई गाह्रो परिरहेको छ, के कतै परमेश्वर बोल्न त छोड्नु भएको होइन? हामीलाई धेरैपल्ट यस्ता प्रश्नहरूले सताउँछ। मेरो प्रिय मित्र, हामी सुन्ने अवस्थामा छौँ कि छैनौँ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यो चाहिँ परमेश्वरको वचन भनेको जसरी एउटा रेडियोले रेडियोको आवाज सुन्नको लागि फ्रिक्वेन्सी सेट नगरेसम्म रेडियोको आवाज आउँदैन, नत्र भने स्याइँ मात्र आउँछ। तर जुन घडी उसले आफ्नो फ्रिक्वेन्सी भेट्छ त्यसपछि नि रेडियोले असल प्रकारको आवाज बोल्न थाल्छ। आत्मिक जीवन पनि सही अवस्थामा नहुँदा प्रभुको आवाज चाहिँ धमिलो हुन्छ। कतिपल्ट प्रभुको आवाज सुनिँदै सुनिँदैन। आज हामीले हेर्नेछौँ विश्वासीले कसरी प्रभुको आवाज सुन्न सक्छ अथवा यो आवाज सुन्न गाह्रो हुँदै गर्दा के के समाधान हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ पनि परमेश्वरसँग जोडिन चाहनुहुन्छ, प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ, तर धेरैवटा कुरा गर्दै गर्दा तपाईँले प्रभुको आवाज नसुनेको कारण, प्रभुको आवाजलाई नचिनेको कारण, प्रभुको आवाजलाई तपाईँले सुन्न नसकेको धेरैवटा कारण हुन सक्छ। अनि ती कारणहरूमध्ये हामी केही कुरालाई छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, विशेष गरी पहिलो कारण चाहिँ आत्मिक जीवनमा धेरै प्रकारको कोलाहल छ भनेदेखि पनि हामी प्रभुको आवाज सुन्नलाई हामीलाई गाह्रो पर्दछ। जब धेरै आवाज हुन्छ, साँचो आवाज के हो भनेर छुट्याउन हामीलाई गाह्रो पर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ कस्तो परिस्थितिमा जिउँदै हुनुहुन्छ, तपाईँको अवस्था के छ, सो कुरालाई तपाईँले जान्नुपर्छ भनेर बाइबलले सिकाएको छ। भजन सङ्ग्रह 46:10 पदले यसरी भनेको छ, जो कुरा म तपाईँहरूको बीचमा बोल्न चाहे, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ के हो त भन्दा नि, शान्त हो अनि परमेश्वर हुँ भनी जान। पहिलो कुरा तपाईँ शान्त हुनु पर्यो। यदि तपाईँ र म शान्तिमा रहेनौँ भनेदेखि नि हामीले प्रभुको आवाज सुन्न सकिँदैन। मेरो प्रिय मित्र, जबसम्म हृदयभित्र एक प्रकारको बेचैनी छ, दुर्बलताले भरिएको छ, एक प्रकारको अपमजनस्यताका कुराहरू छ, एक प्रकारको तनाव हामीसित छ भने नि तपाईँले कहिले पनि प्रभुको आवाज सुन्न सक्दैन। त्यसकारण प्रभुको आवाज सुन्नको लागि आफूले आफूलाई शान्त बनाउनु पर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि आजको दिन म हजुरको जीवनमा यही आशिषलाई बोल्न चाहन्छु कि तपाईँले पनि आफ्नो जीवनमा यो आशिषलाई, यो परिस्थितिहरूलाई तपाईँले याद गर्नुपर्छ भन्ने कुरालाई म विश्वास गर्छु। किनभने जब तपाईँ शान्तिमा जानुहुन्छ, जब तपाईँको जीवन, तपाईँको परिस्थितिहरू मिलाएर तपाईँ जानुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ, नत्र गाह्रो छ। जब तपाईँ लुका 10:41 अनि 42 पदलाई पढ्नुहुन्छ भने यसरी लेखेको छ, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी किन धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ? तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी थिए, जो तिनीबाट खोसिने छैन। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, हाम्रो आत्मा चाहिँ यति विघ्न व्याकुल भएको छ, यति विघ्न कोलाहलपूर्ण अवस्थामा रहेको छ, यति विघ्न धेरैवटा कुराको विषयमा लिकन चिन्ताहरूमा गर्दैछौँ। जब तपाईँ धेरैवटा कुराको विषय लिएर चिन्ता गर्नुहुन्छ नि, यसले तपाईँको जीवनमा कहिले पनि विजय ल्याउन सक्दैन। त्यसकारण विजय ल्याउने हो भनेदेखि तपाईँ कोलाहलबाट बाहिर निस्केर, चिन्ताबाट बाहिर निस्केर, व्याकुलताबाट बाहिर निस्केर, एक प्रकारको सुस्केराबाट तपाईँ बाहिर निस्केर परमेश्वरमा जानुपर्छ, जुन कुरा मरियमले गरेका छन्। मरियमले के गरेका छन्? उनी प्रभुको नजिक बसेका छन् अनि प्रभुको आवाजलाई उनले सुनेकी छन्। त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि नभएको कारण धेरैपल्ट हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। पहिलो कुरा हामीले याद गऱ्यौँ व्यस्तता, दोस्रो कुरा चिन्ता, तेस्रो कुरा चाहिँ मनमा विभिन्न प्रकारका कुराहरू खेल्दै गर्दा पनि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रभुको आवाज सुन्नको लागि चाहिँ शान्ति चाहिन्छ, शान्त वातावरण चाहिन्छ। जब तपाईँ यस्तो प्रकारको जिउनुहुन्छ, जसरी मार्थाले सबै व्यस्ततालाई छोडिकन अनि के अरे मरियमले सबै व्यस्ततालाई छोडिकन प्रभुको आवाज सुन्नलाई बसिन्, तर मार्था चाहिँ के भएको छ? परिस्थितिसँग व्यर्थ भएको छ, समाजसँग, अवस्थासँग ऊ व्यस्त रहेको हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय, व्यस्तताले हामीलाई प्रभुको आवाज सुन्न रोक्दछ। दोस्रो कुरालाई हामीले हेर्छौँ भने चाहिँ आज्ञा पालन नगरेको कारणले गर्दाखेरि पनि हामी प्रभुको आवाज कतिपल्ट सुन्न सक्दैनौँ। यो आज मात्र भएको कुरा होइन, इतिहासमा यस्ता धेरैवटा घटना भएको छ जहाँ आज्ञाकारिता छ त्यहाँनिर परमप्रभुको आवाज प्रष्टसँग सुनिएको छ, जहाँ आज्ञाकारिता छैन त्यहाँनिर प्रभुको आवाज सुन्नलाई एकदम धेरै गाह्रो भएको छ। तपाईँले यूहन्नाको पुस्तक 10 अध्यायको 27 पदमा जानुहुने यसरी लेखेको छ, मेरो भेडाले मेरो स्वरहरू सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, मेरो भेडाले के छ?
मेरो स्वरलाई सुन्छ, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। भन्नुको अर्थ हामी जब एउटा भेडा चाहिँ आज्ञाकारी हुन्छ भने न त्यो मालिकको गोठालोको पछि पछि जाने हो, नत्र त त्यो भागेर कता जान्छ कता जान्छ नि। त्यसै गरी नै मेरो प्रिय मित्र, हामीले पनि हाम्रो जीवनमा हाम्रो परिस्थितिहरूमा के हामीले हाम्रो परमेश्वरको आवाजलाई सुनेका छौँ? के हामीले हाम्रो परमेश्वरलाई चिनेका छौँ? के परमप्रभुले भने जस्तै गरी हामी के उहाँको पछि पछि जानलाई हामी तयार भएका छौँ भन्ने त असलै भयो, नत्र भन्नेदेखि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। जकरियाको पुस्तक 7 अध्याय जसको 11 र 12 पदमा यसरी लेखेको छ, तर तिमीहरूले त ध्यान दिएर सुन्नलाई इन्कार गरे र हट्टी भएर तिनीहरूले आफ्नो पीठ फर्काए र आफ्नो कानलाई थुने। सर्वशक्तिमान परमप्रभुले आफ्नो आत्माद्वारा अघि अघिका अगमवक्ताहरूद्वारा दिनुभएका व्यवस्था र वचन तिनीहरूले सुन्न मानेनन् र आफ्नो हृदय चकमकको ढुङ्गा जस्तै कडा बनाए। यसकारण सर्वशक्तिमान परमप्रभु साह्रै नै रिसाउनु भयो। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, हाम्रो जीवनमा धेरैपल्ट यस्तै भएको छ। हामीले के गरेका छौँ? पहिलो कुरा चाहिँ उहाँको कुरा सुन्नलाई ध्यान दिएकै छैन, हामी इन्कार गर्छौँ उहाँलाई, अनि उहाँको कुरा सुन्नलाई हामी हट्टी भएका छौँ। अनि हामी आफ्नो के हुन्छ, हृदय कान उहाँतिर फर्काउनु पर्ने, तर हामी पीठ उहाँतिर फर्काउँदैछौँ अनि हामी भन्छौँ प्रभुको आवाज सुनेन। मेरो प्रिय मित्र, पहिला उहाँको आवाज सुन्नको लागि इमान्दार बन्नुपर्छ। दोस्रो कुरा, उहाँको आवाज सुन्नलाई आफूले आफूलाई आज्ञाकारी बनाउनु पर्छ। अनि जब त्यहाँनिर तपाईँले जकरिया 7:12 हेर्नुहुन्छ भने जसरी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अघि अघिका अगमवक्ताका कुरा द्वारा दिएका व्यवस्था र वचनहरू सुन्नलाई तिनीहरूले मानेनन् अनि आफ्नो हृदयलाई चाहिँ तिनीहरूले के भन्छ, चकमक भन्छन्, एकदमै कडा पत्थर जस्तै बनाए। आज त्यस्तो भएको कारण पनि तिनीहरूले प्रभुको आवाज सुन्न सक्दैनन्। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले परमेश्वरको आवाज सुन्ने हो भनेदेखि चाहिँ आफ्नो हृदयलाई तपाईँले नरम तुल्याउनु पर्ने हुन्छ। तपाईँले पीठ होइन कान फर्काउनु पर्ने हुन्छ। अनि त्यसको लागि के हो त भन्दा यो चाहिँ आज्ञाकारिता हो मेरो प्रिय मित्र। त्यसकारण इस्राएलीहरूले बार बार अनाज्ञाकारिताको जीवन जिए, उनीहरूले चेतावनी पाए, तरै पनि उनीहरूले कहिले पनि आज्ञाकारितामा गएनन्। त्यसकारण उनीहरूसँग परमप्रभु बोल्न छोड्नुभयो, परमेश्वरले उनीहरूलाई त्यागिदिनु भयो भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। तेस्रो कुरालाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ पाप र दोषबोधको पर्दाले पनि हामीलाई परमेश्वरको आवाज सुन्नबाट रोकिदिन्छ। जब हाम्रो जीवनमा पापले काम गर्न थाल्छ, दोषले काम गर्न थाल्छ नि, तब हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। के हुन्छ, हामीलाई त्यही पाप बोझले अथवा त्यही दोषबोधका कुराहरूले हामीलाई प्रभुको आवाज सुन्नबाट टक्कै ठक्कै रोकिदिन्छ। अनि हामी त्यसैमा रुमल्लिएर बस्छौँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मबाट भुल भयो, म यस्तै विभिन्न कुराले हामीलाई प्रभुसँग रोक्छ। यशायाको पुस्तक 59:2 पदमा यसरी लेखेको छ, तर तिमीहरूका अधर्मले तिमीलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिनीहरूका पापले गर्दा उहाँको मुहार तिनीहरूबाट छेकिएको छ र उहाँले तिनीहरूको कुरा सुन्नुहुने छैन। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरको वचनले हामीलाई के भन्छ? हाम्रो अधर्मले हामीलाई परमेश्वरदेखि अलग गरेको छ र हाम्रा पापको कारणले गर्दा उहाँको मुहार हामीसँग छेकिएको छ र उहाँले हाम्रो कुरा सुन्नुहुन्न। भन्नुको अर्थ के त, पापले हामीलाई नि परमेश्वरसँग जान रोक्छ, दोषबोधले दोषको कुराले हामीलाई परमेश्वर जानसँग रोक्छ, अनि प्रभुको आवाज हामीमा र हाम्रो आवाज प्रभुमा जाँदै जाँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, यदि तपाईँ पनि यस्तै परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई प्रभुसँग लानुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। भजन सङ्ग्रह 18:41 पदमा हेर्नु भने यसरी लेख्छ, मद्दतको निम्ति तिनीहरूले पुकारा गरे तर तिनीहरूलाई बचाउने कोही थिएनन्, परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, मद्दतको निम्ति पुकारा गर्दै गर्दा नि कसैले पनि सुनेनन्, उनीहरूले परमेश्वरलाई बोलाए, परमेश्वरले पनि सुन्नु भएन। किन सुन्नु भएन? किनभने उनीहरूको जीवनभित्र चाहिँ पाप छ मेरो प्रिय मित्र। त्यसकारण जबसम्म तपाईँले पश्चातापको जीवन जिउनुहुन्न नि, प्रभुको आगमन तपाईँको जीवनमा हुँदै हुँदैन, मेरो जीवनमा हुँदैन। त्यसकारण पश्चाताप गरौँ, पापलाई मानिलिउँ, परमेश्वरको राज्यमा अगाडि बढौँ, उहाँले विजय दिनुहुन्छ। दाउदले पश्चाताप गरे, प्रभुले के गर्नुभयो? दाउदलाई निर्दोष तुल्याउनु भयो, दाउदलाई विजय दिनुभयो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले प्रभुको आवाज सुन्न नसक्नुको एउटा मुख्य कारणहरू तपाईँले आजको दिनमा थाहा पाउनु भएको छ। यो कारणलाई आफ्नो जीवनमा जाँच्नुहोस्, के तपाईँ यो कारणबाट भएर जाँदै हुनुहुन्छ? के तपाईँको जीवनमा पनि यस्तै प्रकारको कारण छ भनेदेखि तपाईँले यसलाई एकचोटि विचार गर्नुहोस्, आफूलाई सुधार गर्नुहोस्, पश्चातापमा जिउनुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने नि बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै मिठो र आशिषमय भिडियोहरूका लागि तपाईँ बेथेल टिभीसँग रहँदै गर्दा र बेथेल परिवारसँग तपाईँ जोडिँदै गर्दा तपाईँ अझै धेरै आशिषको मूलसँग जोडिन सक्नुहुन्छ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोस्, एक लाइक र एक कमेन्ट पनि गर्नुहोला। अनि हामी चौथो कुरालाई हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको वचनदेखि दूरी हुँदै गर्दा नि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। अब तपाईँको जीवन कस्तो जिउँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरसँग जोडिनु भएको छ या परमेश्वरको वचनदेखि तपाईँ बाहिर हुनुहुन्छ? यदि बाहिर हुनुहुन्छ भने नि तपाईँको जीवनमा स्वर्गको आशिष आउन सक्दैन, सम्भव छैन मेरो प्रिय मित्र। तर तपाईँ भित्र हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा प्रभुको अनुग्रह, तपाईँको जीवनमा प्रभुको आशिष आउँछ अनि त्यसको लागि केही समय कुर्नुपर्ने हुन्छ। तपाईले रोमीको पुस्तक 10 अध्यायको 17 पदमा हेर्नु भने यसरी लेखेको छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा प्रभुले भन्नुहुन्छ। वचनद्वारा हाम्रो जीवनमा के भन्छ, आशिष आउँछ। वचनद्वारा हाम्रो जीवनमा चाहिँ के भन्छ, विश्वास आउँछ। जब विश्वास आउँछ तब नै हाम्रो जीवनमा हामी प्रभुको अनुग्रहलाई, प्रभुको के भन्छ बातचितलाई हामी सुन्न सक्छौँ। जबसम्म हाम्रो जीवनमा विश्वास छैन भने के हुँदैन, हामीले त्यो कुराहरू सुन्नै सक्दैनौँ। विश्वास कसरी आउँछ? परमेश्वरको वचनबाट। अब हामी वचनै पढ्दैनौँ, वचनमा जिउँदैनौँ, वचनमा रहँदैनौँ भने हामीमा कसरी विश्वास आउँछ? त्यसकारण मेरो प्रिय मित्र, वचन नचिन्नेले नै परमेश्वरको आवाज कहिले पनि चिन्नै सक्दैन। अब तपाईँसँग प्रभु नबोलेको त होइन होला, मसँग प्रभु नबोलेको त होइन होला, हामीलाई प्रभु कसरी बोल्नुहुन्छ नै थाहा छैन, प्रभुको आवाज कस्तो हुन्छ नै थाहा छैन। त्यसकारणले गर्दा पनि धेरैपल्ट हामी प्रभुको आवाज नचिनेको हुन सक्छौँ। त्यसै गरी नै मेरो प्रिय मित्र, कलसीको पुस्तक 3 अध्यायको 16 पदमा पनि परमेश्वरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है त, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ भनेर लेखेको छ। यहाँ के भनेको छ? ख्रीष्टको वचनलाई तिमीहरूमा प्रशस्तसँग बास गर्नलाई देऊ भनेर लेखेको छ। पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन र स्तुति र आत्मिकी गान गाओ भनेर लेखेको छ। यो मिठो कुरा हो नि त, यो आशिषको कुरा हो नि। जब तबसम्म तपाईसँग वचन हुँदैन तबसम्म तपाईले प्रभुसँग बातचीत गर्न सक्नुहुन्न मेरो प्रिय मित्र। त्यसकारण प्रभुको आवाज वचनसँग मेल खान्छ, पवित्र आत्माको आवाज वचनसँग मेल खान्छ। तपाई वचनमा जिउनुहुन्न अनि तपाई चाहिँ पवित्र आत्माको आवाज पनि सुन्न सक्नुहुन्न। तपाई वचनमा जिउनुहुन्न, तपाई प्रभुको आवाज पनि सुन्न सक्नुहुन्न। जसरी शमूएलले एलीको निर्देशनपछि मात्रै आवाजलाई चिनेका छन् नि मेरो प्रिय मित्र, त्यसै गरी नै हाम्रो जीवनमा पनि वचनले हामीलाई निर्देशन गर्छ। यो चाहिँ परमेश्वरको आवाज हो, यो चाहिँ मानिसको आवाज हो। त्यसकारण हामीले आफूले आफूलाई परमेश्वरको वचनमा ढाल्नु महत्त्वपूर्ण कुरा छ। त्यसरी नै पाँचौं कुरा चाहिँ हामीलाई धेरैपल्ट धैर्य गर्न नसकेको कारण नै हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। हामीलाई हतारमा अहिले बोल्यो तुरुन्तै एउटा मान्छेले बोले जस्तै हुनु पर्यो, तुरुन्त तपाईँले माग्नुभयो प्रभुबाट आवाज आइहाल्नु पर्यो। कतिपल्ट त्यस्तो नहुँदा पनि हाम्रो जीवनमा समस्या आउँछ। मेरो प्रिय मित्र, हाम्रो परमेश्वर हतारमा बोल्नुहुन्छ र बोल्नुहुन्न, किनभने उहाँको बोल्ने तरिकै फरक छ मेरो प्रिय मित्र। अब्राहमको जीवनमा 25 वर्षपछि बोल्नुभयो, दाउदको जीवनमा 15 वर्षपछि बोल्नुभयो, अनि त्यहाँनिर यहोशूको के हुन्छ, त्यहाँनिर युसुफको जीवनमा 13 वर्षपछि बोल्नुभयो। भनेको मतलब परमेश्वर बोल्न टाइम लगाउनुहुन्छ। अनि हामी के गर्छौँ, हामीलाई तुरुन्तै चाहिएको छ, यसै घडी एकैछिनमा सबै कुरा बदलिहाल्न पर्यो। अनि मेरो प्रिय मित्र, बाइबलमा त्यस्तो घटनै काहीँ छैन जो तुरुन्तको तुरुन्तै बदलेको होस्। परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले काम गर्नुहुन्छ अनि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यशायाहको पुस्तक 30 अध्यायको 15 पदमा यसरी लेखेको छ, परमप्रभु परमेश्वर इसरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शान्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो वचन प्रभुले बोल्नुहुन्छ, सत्यताको वचन यहाँ प्रभुले बोल्नुहुन्छ। विश्वास के हुन्छ यहाँनिर? परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको कुरा चाहिँ पश्चाताप र विश्राममा चाहिँ हामीलाई उद्धार मिल्छ। तर हामी के गर्छौँ, न पश्चाताप गर्छौँ न विश्राममा जान्छौँ। अनि मौन धारण र भरोसामा तिमीहरूलाई शान्ति मिल्छ। मौन धारण भनेको चुप्पो लाएर बस्नु हो नि त, तर हामी त्यो कुरा गर्दैनौँ। अनि हामीलाई के भन्छ यहाँनिर लेख्छ, तर तिमीहरू कुनै पनि कुरा चाहँदैनौ भनेको मतलब हामीलाई बोलिरहनु पर्छ, हामीलाई पश्चाताप पनि गर्नु मन पर्दैन, अनि हामीलाई प्रभुको आवाज चाहिँ सुन्नुपर्छ। मेरो प्रिय मित्र, त्यो असम्भव छ, त्यो हुँदैन। त्यस्तो प्रकारले तपाईँ र मेरो जीवनमा प्रभु कहिले पनि बोल्नुहुन्न। प्रभुलाई बोल्न समय लाग्छ, किनभने उहाँ हाम्रो मालिक हुनुहुन्छ, हाम्रो नोकर होइन मेरो प्रिय मित्र। उहाँ आफ्नो इच्छा अनुसार आफ्नो योजना तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ, पुरा पनि गर्नुहुन्छ। भजन सङ्ग्रह 40:1 भन्छ, मैले धैर्य साथ प्रभुको प्रतीक्षा गरेँ, उहाँले मलाई दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् त, दाउदले बोल्दै गरेको, मैले धैर्य साथ उहाँको प्रतीक्षा गरेँ भनेको मतलब कुर्नु पर्ने रहेछ नि त। प्रभुको आवाज जबसम्म तपाईँ कुर्नुहुन्न तपाईँले प्रभुको आवाज सुन्न सक्नुहुन्न। हतारमा कहिले पनि जीवन बदलिँदैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहेँ। यदि तपाईँ प्रभुको आवाज सुन्न सक्नुभएको छैन, तपाईँलाई प्रभुको आवाज सुन्न गाह्रो परिरहेको छ, प्रार्थना पनि गरिरहनु भएको छ, तपाईँ प्रभुसँग जिउन खोजिरहनु भएको छ तर आएको छैन भने यीमध्ये कुनै न कुनै तपाईँसँग समस्या छ। एउटा के त तपाईँ एकदमै कोलाहलपूर्ण वातावरणमा हुनुहुन्छ, कि त तपाईँको जीवनमा आज्ञा पालनका कुराहरू छैन, तपाईँ अनाज्ञाकारितामा जिउँदै हुनुहुन्छ, कि त तपाईँ दोष र पापको जीवन पूर्णमा तपाईँ त्यसरी जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँ प्रभुको वचन के आवाजलाई सुन्न सक्नुहुन्न। र तपाईँसँग कतिपल्ट तपाईँले परमेश्वरको वचनै पढ्नुहुन्न, परमेश्वरको वचन अनुसार जिउँदै जिउनुहुन्न भने पनि तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्न। र धेरैपल्ट चाहिँ यी सबै कुरा नहुँदा पनि यो कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा एकचोटि याद गर्नुहोला। धैर्यता नहुँदा पनि हामी धेरैपल्ट प्रभुको आवाज सुन्न सक्दैनौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, धैर्य परमेश्वरले दिनुहुन्छ, धैर्यता परमेश्वरको सामर्थ्यबाट ओर्ली आउँछ अनि उहाँले तपाईँ र मलाई विजय पनि दिनुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरू सबैलाई यो उत्साह दिन चाहन्छु, प्रभु नबोलेको होइन, प्रभु तपाईँसँग बोल्न नचाहेको होइन, हामीले आफ्नो जीवन नमिलाएको कारण, हामीले हाम्रो आफ्नो परिस्थितिलाई ठिक नगरेको कारण प्रभुको आवाज हामीले सुन्न नसकेका हौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रभु कहिले पनि मौन हुनुहुन्न। धेरै पटक हामी तयार नभएको कारणले गर्दा हाम्रो जीवनमा हामी चाहिँ यस्तो परिस्थितिमा जहाँनिर धेरै आवाजहरू भएको कारणले गर्दा हामीले प्रभुको आवाज नसुनेका होलाौँ। धेरैपल्ट आज्ञाकारिता बिनाको जीवनले कहिले पनि प्रभुको वचन आउँदैन। पश्चातापमा जिउनुहोस्, वचनमा रहनुहोस् र तपाईँले प्रभुको आवाजलाई प्रष्टसँग सुन्नुहुनेछ। प्रभुको मधुरो आवाजले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ अनि तपाईँलाई सामर्थ्य, शक्तिशाली र महिमित पनि तुल्याउनेछ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु, प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ है, तपाईँसँग प्रभु बोल्न चाहँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी सँगै रहौँ, हामी प्रभु हाम्रो परमेश्वरलाई आराधना गरौँ, उहाँले हामीलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो सबै दुर्बलताबाट हामीलाई विजय दिनुहोस्। हामी हारेका छैनौँ, हामी लडेका छैनौँ। प्रभु हामीलाई विजय दिने, हामीलाई सामर्थ्य तुल्याउने तपाईँ महान परमेश्वरलाई म धन्यवाद दिन्छु अनि तपाईँको उपस्थितिले हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा भएको होस्। पिता परमेश्वर, तपाईँको अनुग्रहले यी छोराछोरीलाई सहायता गर्नुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुँदैनौँ, हामी दुर्बल हुँदैनौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई सहायता गर्दै हुनुहुन्छ। आजको दिनसम्म तपाईँ हामीसँग रहनुभयो, यसरी जोडिनुभयो, यो लामो समय तपाईँले आफ्नो प्रभुको निम्ति भनिकन छुट्याउनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा यो वचन तपाईँबाट अरू धेरै मानिसहरूसँग पुग्नेछन्, जसलाई हामी सुसमाचारको रूपमा पनि घोषणा गर्न सक्छौँ। तपाईँ गएर मानिसलाई प्रचार गर्न सक्नुहुन्न, तर जब यो वचनलाई सेयर गर्नुहुन्छ, यसले पनि कुनै न कुनै व्यक्तिको जीवनमा काम गर्छ अनि उहाँको जीवन परिवर्तन ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। त्यसको लागि परमेश्वरले तपाईँहरूको जीवनमा हजारौँ गुणा बढी गरिकन आशिष दिनुभएको होस्। विशेष गरी बेथेल भवन मर्मतको लागि हामीले धेरै समयदेखि प्रार्थना गर्दैथ्यौँ अनि हामी कामहरू सुरु गर्दैछौँ अनि प्रभुले सबै कुरालाई पुर्याउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहेँ। परमेश्वर तपाईँहरूसँग रहिकन तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रशस्त मात्राले आशिष गर्नुभएको होस्। र अझै पनि कोही हुनुहुन्छ, म पनि अझै बेथेल परिवारसँग जोडिकन एक भएर म सेवामा अगाडि बढ्न चाहन्छु अनि प्रभुले तपाईँलाई भन्नुभएको छ कि तपाईँहरूको सहायता मुठीहरू तपाईँलाई खोल्न चाहनुहुन्छ भने पनि तल दिएको वाट्सएप नम्बरमा हामीसँग जोडिन सक्नुहुनेछ र हामी सँगै मिलिकन प्रभुको सेवामा बढ्नेछौँ। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने ती विषयलाई लिइकन हामी तपाईँले वाट्सएपमा पठाउन सक्नुहुन्छ। ती विषयलाई हामी लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।